पर्दैन म्याम, बुझिसक्यौँ।
बुझिसक्यो, भइहाल्यो। मैले हरेकको डेट लेखेको छु। पछि आउनेहरूले नि त्यो स्लाइड सुरुदेखिको कतिवटा स्लाइड भयो, त्यो डेट अनुसार हेर्दै गएपछि मैले क्रमैसित हुन्छ सिरियलली। अब
हिजो अस्तिको रेकर्ड चाहिँ कन्ट्याक्ट गरौँ है।
ए ल, ट्रिगोनोमेट्रिकल सब्सटिट्युसनमा यस्तो किसिमको integration of one upon root under a square minus x square dx यस्तो टाइपको छ भनेदेखि हामीले ए को ठाउँमा राखेर हुन्छ अथवा एक्सको ठाउँमा राखेर हुन्छ। कुन ठाउँमा हामीले चाहिँ ट्रिगोनोमेट्रिकल सब्सटिट्युसन गरेर मिल्छ भनेर चाहिँ हेर्ने। ए भनेको हाम्रो चाहिँ कन्सटेन्ट हो, त्यसैले हामीले चाहिँ एक्सको ठाउँमा सब्सटिट्युट गर्छौँ। त्यसैले put x equal to a sine theta राख्यौँ भने अब यसलाई चाहिँ मैले हिजो नै डिफरेन्सिएसन गर्न सिकाइसकेँ। यसलाई x equal to a cos theta, यसलाई विथ रेस्पेक्ट टु थिटा गर्दा अझ यता पनि गर्दैछु, तर अब चाहिँ तिमीहरू आफै मुखैले गर्नुपर्छ। डाइरेक्ट यो then dx equal to a cos theta d theta लेख्नुपर्छ, किनभने यतातिर अब put x equal to a sine थिटालाई differentiation गर्दा यी राइट साइडतिर मैले लेख्दैछु, x equal to a sine theta with respect to थिटामा गर्दा dx upon d theta equal to a constant भयो, sine d d theta sine theta भयो। Dx upon d theta equal to sine थिटाको हाम्रो कस थिटा हुने भयो। त्यस कारणले अब क्रस गुणा गर्दा dx equal to a cos theta d theta यही राख्यो। त्यस कारणले dx equal to a cos theta d theta हुन्छ। अब हामीले डिएक्सको ठाउँमा a cos theta d theta राख्न पायौँ, एक्सको ठाउँमा ए साइन थिटा राख्न पायौँ। त्यसैले एन्ड अब माथिको डाइरेक्ट नगरेर यो पहिला यो गरौँ, root under a square minus x square equal to a square minus x स्क्वायरको ठाउँमा हामीले ए साइन थिटा राख्यौँ, square equal to a square। अब साइन थिटा भनेको के हो त भने यो दुईटाबाट हामीले चाहिँ यो a square minus a square sine square theta हो। त्यस कारणले दुईटाबाट ए स्क्वायर कमन निकालेपछि के बाँकी रह्यो? One minus sine square theta। अब a square one minus sine square theta भनेको कस स्क्वायर थिटा। अब रुट अन्डर हटाइदेऊ, हटाउँदाखेरि ए कस थिटा आयो। अब चाहिँ हाम्रो root under a square minus x स्क्वायरलाई simplify गर्दा के आयो त? ए कस थिटा। अब यो भ्यालु लगेर हाम्रो चाहिँ गिभन चाहिँ जुन छ नि प्रब्लम, त्यसैमा लगेर राख फङ्सनमा, होइन? Therefore I equal to integration of 1 upon root under a square minus x square dx को ठाउँमा अब dx भनेको कति आयो हाम्रो यहाँ माथि? A cos theta theta राख upon root under a square minus x square भनेको कति आयो? A cos theta equal to, अब यो क्यान्सल भयो, बाँकी रह्यो के? Integration of d theta, d theta बाँकी रह्यो। अनि त्यसपछि अब डिएक्सको इन्टिग्रेसन एक्स हुन्छ, जस्तै डी थिटाको इन्टिग्रेसन थिटा हुन्छ। अब थिटाको त हामीले चाहिँ यहाँ यसलाई त चेन्ज भेरिएबल गरेर गरेका छौँ, होइन? पुट सब्सटिट्युसन मेथड गरेका छौँ। अब थिटाको भ्यालु राख्ने। अब थिटाको भ्यालु कहाँबाट राख्ने भन्दा यहाँ यो पनि मैले हिजो सिकाएँ, यस्तो किसिमको थिटाको value x equal to a sine theta छ भनेदेखि यहाँ यता राइट साइडतिर मैले गरिदिएँ। X equal to a sine theta छ भने sine theta equal to x by a, theta equal to sine inverse x by a हुन्छ यो हाम्रो, होइन? त्यस कारणले theta equal to sine inverse x by a। यो के हो भने यो फर्मुला पनि हो। पछाडि चाहिँ अर्को हाम्रो चाहिँ अर्को एउटा इन्डेफिनेट इन्टिग्रेसन आउँछ, त्यसमा चाहिँ यो हामीले डाइरेक्ट यसको integration of one upon root under a square minus x square dx आयो भने sine inverse x by a लेख्छौँ डाइरेक्ट। यो फर्मुला पनि हो, अनि त्यसपछि यो चाहिँ हिसाब पनि हो। यहाँबाट हामीले फर्मुला पनि निकाल्यौँ, यो हिसाब पनि हो, हामीले सोल्युसन पनि गऱ्यौँ।
म्याम, यहाँ x equal to a sine theta नै लिनुपर्छ होइन? त्यो चाहिँ कसरी थाहा हुने?
ए हो, त्यो कसरी थाहा हुन्छ भन्दा हामीले चाहिँ मैले हिजो नै बताइसकेँ कि जस्तै a square minus x square छ भनेपछि एक्सको ठाउँमा के राख्यो होला भनेपछि अब ए त कन्सटेन्ट भयो, भनेपछि एक्स स्क्वायरको ठाउँमा हामीले कस स्क्वायर पनि राख्न सक्छौँ। कस स्क्वायर भनेको 1 minus cos square theta भनेको साइन स्क्वायर थिटा हो नि, होइन? अनि त्यसपछि 1 minus sine square theta भनेको कस स्क्वायर थिटा हो, होइन? अब के लिएर त हुन्छ त, यहाँ फर्मुला पनि जानु पर्यो। त्यस कारण 1 minus tan square theta लिएर भन्दा हामीलाई यसमा साइन थिटा, मैले साइन थिटा, अब कस थिटा लिएर हुन्छ कि हुन्न पनि हेर न तिमीहरू, हेर्न मिल्छ। किनभने यो एक्स स्क्वायर ठाउँमा कस राख त, यहाँ कस राख्दा के हुन्छ, 1 minus cos square theta आउँछ नि यहाँ त, 1 माइनस कस एक्स बराबर ए कस थिटा राख्दाखेरि डिएक्स बराबर ए के हुन्छ, साइन थिटा डी थिटा हुन्छ। अब यहाँ साइन थिटा राखेर हुन्छ कि हुन्न हेरेर जाऊ तिमीहरू, एकचोटि ट्राई गर। यसरी यो आफैले यसो उलाउने हो, दिमाग लाएर गर्ने हो। ए स्क्वायर एक्स स्क्वायर हुँदा के हुन्छ त भनेर राखेर हुन्छ कि टेन राखेर हुन्छ कि के राखेर हुन्छ भन्ने कुरा चाहिँ यो कन्डिसन हेरेर हुन्छ। भयो।
भयो म्याम।
भयो म्याम, भयो।
अब सिमिलरली चाहिँ यो पनि formula, similarly integration of 1 upon a square plus x square छ हो। अब यहाँनिर हेर, अब यसमा चाहिँ साइन राखेर कस राखेर हुँदैन, किनभने अब एक्सको ठाउँमा ए साइन थिटा राख्यो भने ए कमन निकाल्दा 1 प्लस कस स्क्वायर थिटा भनेको त साइन स्क्वायर होइन नि त, 1 माइनस साइन स्क्वायर भनेको त कस स्क्वायर होइन, ए 1 प्लस साइन स्क्वायर भनेको त कस स्क्वायर होइन नि त। यहाँ त माइनस थियो र पो हामीले चाहिँ साइन अथवा कस पनि हुन्छ कि भनेर ट्राई गरेर हेर्नु भनिसकेँ मैले, होइन? हजुर, हेलो, के सोध्न खोजिरहेको थियो? मेरो सुनिरहेछ मेरो आवाज?
एकदम सुनिरहेछ।
सुनिरहेछ म्याम।
ल, अब यसमा चाहिँ हामीले के हुन्छ भने 1 प्लस टेन राख्यौँ भनेदेखि 1 plus tan square theta भनेको सेक स्क्वायर थिटा हो, त्यसरी ल्याउने। त्यही भएर हामीले चाहिँ ट्रिगोनोमेट्रिकल फर्मुलाहरू हामीलाई याद भइराख्नुपर्छ। नामै यहाँ ट्रिगोनोमेट्रिकल सब्सटिट्युसन छ, त्यस कारणले गर्दाखेरि 1 plus sine square theta के हुन्छ, 1 माइनस साइन स्क्वायर थिटा के हुन्छ, अथवा 1 प्लस कस स्क्वायर थिटाको फर्मुला हुन्छ कि हुन्न, त्यो सबै हामीले चाहिँ फर्मुला याद गरेपछि अनि गर्न सक्छौँ। त्यस कारणले अब यहाँ चाहिँ प्लसको कन्डिसन देखेर मैले put x equal to a tan theta राखेँ। टेन थिटा राखियो भने 1 प्लस टेन स्क्वायर थिटा हुँदा सेक स्क्वायर थिटा हुन्छ, अनि सेकको डिफरेन्सिएसन पनि छ, होइन? हो, यसरी हेर्ने हो। हामीले अगाडि डिफरेन्सिएसन गर्दा नि यस्ता राख्यौँ, धेरै फर्मुलाहरू युज गऱ्यौँ, त्यसैले यहाँ टेन थिटा पुट गरेँ। त्यस कारणले अब यो भनेको के हो भन्दाखेरि then अब यहाँ मैले डाइरेक्ट गरेँ tan x a dx equal to a sec square theta d theta भनेर लेखेँ। अब यहाँ के लेख्न पर्थ्यो, माथि x equal to a sine थिटालाई यहाँ मैले देखाइदिएँ नि माथि चाहिँ सोल्युसन गरेर। यहाँ चाहिँ x equal to a tan थिटालाई देखाइनँ, किनभने डाइरेक्ट यो लेख्ने हो। यतापट्टिको यो सिम्पल सानो क्यालकुलेसन यो हामीले डिफरेन्सिएसनमा गरिसक्यौँ, लेख्ने होइन, त्यही भएर यहाँ डाइरेक्ट लेखिदिएँ। यो भनेको के हो भने माथि एक्स बराबर ए साइन थिटाको ठाउँमा टेन थिटा राख त, माथि टेन थिटा, टेन थिटा राख्दाखेरि dx upon d theta equal to a ddx tan theta, a d theta tan theta हुन्छ है, साइनको ठाउँमा सब्सटिट्युट गरेर हेर त। अनि dx upon d theta equal to a tan थिटाको के हुन्छ हाम्रो सेक स्क्वायर थिटा हुन्छ, होइन? अनि त्यसपछि dx equal to a sec square theta d theta हुन्छ। यसरी एक्स बराबर ए साइन थिटा गरे जस्तै गरेर हामीले x equal to a tan थिटाको गर्न सक्छौँ। त्यसैले dx equal to a sec square theta d theta भयो। अब यसलाई यहाँ भ्यालु राख, a square plus x square equal to a square plus एक्सको ठाउँमा के राख्न पायौँ अब a square tan square theta, a एक्सको value राख्यौँ यहाँ। राखिसकेपछि ए स्क्वायर कमन निकाल्दा 1 plus tan square theta equal to a square sec square theta. हाम्रो a square plus x square equal to कति आयो त a square sec square theta. अब यसैलाई लगेर चाहिँ यो दिएको उसमा प्रब्लममा लगेर राख त, I integration equal to अब डिएक्स मैले डाइरेक्ट यहाँ राख्थेँ, डिएक्स भनेको कति आयो हाम्रो Dx equal to a sec square theta d theta डिएक्सको ठाउँमा अपन ए स्क्वायर एक्स स्क्वायरको कति आयो त भने a square sec square theta आयो, a square sec square theta। अब ए र ए क्यान्सल भयो, बाँकी रह्यो के? One upon a। One upon a बाहिर निकाल, अनि integration of sec square theta पनि क्यान्सल भयो तलमाथिको, बाँकी रह्यो के? D theta. त्यस कारणले वान अपन ए थिटा भयो। अब यो थिटा यसरी नै निकाल्ने, माथिको माथि x equal to a sine theta निकाले जस्तै यहाँ पनि put x equal to a tan थीटाबाट के निकाल्ने? थिटाको भ्यालु निकाल्ने। थिटा इक्वल टु के हुन्छ? X by a tan inverse x by a हुन्छ। यहाँ साइनको गरे जस्तै x equal to a sine theta गरेर sine theta equal to x by a गरे जस्तै यहाँ टेन लगाएर राखेपछि थिटाको value theta equal to tan inverse x by a आउँछ। यसरी चाहिँ हामीले चाहिँ दोस्रो फर्मुला प्रुफ गऱ्यौँ। Integration of one upon a square plus x square dx equal to के हुने रहेछ? One upon a tan inverse x by a। केही सोध्नु पर्ने छ?
भयो म्याम।
भयो?
छैन म्याम।
छैन, ओके। अब त्यस्तो बाहेक अब यस्तो टाइपको छ यो, यसमा लग आउँछ, यो लग गरिदिन्छु अनि अर्को तिमीहरूलाई गरिदिन्छु मैले। Integration of x square minus a square। अब अगाडि माथि के थियो त भन्दा a square plus x square थियो नि त, हाम्रो प्लस थियो, टेनमा लग्यौँ। अब केमा लाने त भन्दा x square minus a square छ। अब यसलाई x square minus a square भनेको a square minus b square जस्तै भयो नि यो त हो। त्यस कारणले यसलाई के गर्नु भने फर्स्ट स्टेपमा x plus a x minus a गर्ने फर्स्टमा है। यहाँ इन्टिग्रेसन लेख्नु ए यहाँ dx we have one upon x square minus a स्क्वायरबाट one upon x minus a x plus a dx भयो। इन्टिग्रेसन छुटेछ, ल राख्नु है। अब यसलाई कसरी गर्ने त यहाँनिर भन्दा अब के गर्ने त, यसलाई त अप्ठ्यारो छ, बिचमा प्लस माइनस केही नभइकन हामीले इन्टिग्रेसन गर्न सक्दैनौँ। यस्तो किसिमको फर्मुला हामीले यस्तो किसिमको हामीले कतिमा भने 9, अब बिर्सियो भुलियो होइन, अल्जेब्रामा गरेका थियौँ 9 10तिर, 10तिर हो कि जस्तो लाग्छ है। अनि पछि त अल्जेब्रा 11 12मा पढ्यो होला अलिअलि होइन, तर यस्तो बिर्सिसक्यौँ हामीले। यस्तो छ भनेदेखि हामीले यसलाई यसरी चाहिँ छुट्याउन सकिन्छ, one upon x minus a minus one upon x plus a गर्न सकिन्छ यसलाई। अनि one upon two a algebraic expression हो कि केमा हो यस्तो थियो होइन, डिएक्स। किनभने अब यसलाई चाहिँ हामीले छुट्यायौँ भने यसो उ गर्ने, यसलाई छुट्याउँदाखेरि के हुन्छ, x minus a x plus a LCM लिँदाखेरि माथि के हुन्छ, x plus a minus x plus a भनेपछि एक्स र एक्स क्यान्सल हुँदा two a upon x minus a x plus a हुन्छ। अनि two a two a cancel गर्नको लागि टु ए अगाडि चाहिँ हामीले टु एले मल्टिपल गरेको हो यसलाई छुट्याउँदाखेरि है। यसलाई सोल्युसन गर्दा one upon two a one upon x minus a minus one upon x plus a, यसलाई चाहिँ सोल्युसन गर्दा के आउँछ, one upon x minus a x plus a आउँछ। यसलाई छुट्याएको हामीले। अब यति भइसकेपछि हाम्रो त के हो, one upon x square minus a square dx हो नि गिभन, इक्वल टु के आयो, one upon two a integration of यो डिएक्सले भित्र dx upon x minus a minus dx one upon x plus a होइन, डिएक्स कस्तो त्यहाँ छुट्टिएछ यो डिएक्स यहाँ वानको ठाउँमा लेख्नु पर्नेमा मैले डिएक्स बाहिर लेखाले, खास चाहिँ यो सबैको डिएक्स हो है, नभए अहिले पछि सच्याएर पठाइदिउँला। अब इन्टिग्रेसन, अब हामीलाई इन्टिग्रेसन गर्न सजिलो भयो। यति भइसकेपछि वान अपन ट्वाइस ए, अब यो वान अपन एक्स जस्तो भयो, हेर वान अपन एक्स डिएक्स जस्तो भयो, त्यसको के हुन्छ, वान अपन एक्सको integration log x, log x, x भनेको x minus a minus one upon x plus a भनेको लग एक्स प्लस ए भयो।
1 upon 2 a, यो भनेको log a minus log b यत्तिकै एन्सर राखे पनि हुन्छ, तर यसलाई चाहिँ log a minus log b को फर्ममा छ। Log a minus log b भनेको log a by b हो, log x minus a by x plus a। ठिक छ? हेलो,
म्याम बुझेन।
यो बुझिएन?
फेरि एकचोटि भनिदिनु न।
कहाँ बुझिएन? हजुर, कहाँनिर?
म्याम, यो लगवालामा बुझेन क्या।
ए ल, यस्तो हो नि, त्यो हामीले डिफरेन्सिएसनमा लगारिदम पढ्यो नि त, लगारिदम एन्ड एक्सपोनेन्सियल फङ्सन। अब बिर्सियो, भुल्यो होइन? अब सम्झिन पर्यो, हेर्न पर्यो, रि गर्नु पर्यो। अब लगको किन नबुझेको भनेको किन बुझेन? 1 अपन एक्स डिएक्स भनेको के हो त? लग एक्स हो नि। यो इन्टिग्रेसन अफ 1 अपन एक्स अगाडि फर्मुला पनि छ, अस्ति पनि त गरे, हिजो अस्ति हिसाब गरिसक्यौँ हामीले। Integration of 1 upon x भनेको के हो? लग एक्स हो। त्यति सम्झनु त। 1 अपन 2 ए यहाँ छँदैछ। यो भनेको, यो त के हो भने 1 upon x minus a dx हो नि त। यो भनेको त dx upon x minus a भनेको नि 1 upon x minus a dx। 1 upon x minus a भनेको एक्स माइनस एलाई एक्स मान त, एक्स माइनस एलाई एक्स मान्दाखेरि 1 अपन एक्स भनेको लग एक्स हो। एक्सको ठाउँमा एक्स माइनस ए छ, minus 1 upon x plus a dx भनेको integration of 1 upon x plus a भनेको नि के हो भने लग एक्स हो, लग एक्स प्लस ए, एक्सको ठाउँमा एक्स प्लस ए। यसमा खासै त्यस्तो अप्ठ्यारो केही छैन। के सम्झिनु पर्यो भने integration of 1 by x भनेको के हो? लग एक्स हो, त्यही हो यो। अनि 1 अपन 2 ए, अब के सम्झ भने यहाँनिर log a minus log b बराबर लग ए बाई बी हुन्छ, log x minus log y equal to log x by y हो भनेर हामीले डिफरेन्सिएसनमा प्रुफ पनि गरिसक्यौँ है। त्यही भएर चाहिँ यो भनेको लग ए बाई बी होइन, ए भनेको एक्स माइनस ए, बी भनेको एक्स प्लस ए हो, यसरी हो। अब यसपछि similarly we can show that, ल हेर, one integration of 1 upon a square minus x square dx छ भनेदेखि कति आउँछ? 1 upon 2 a log a plus x a minus x आउँछ। यस्तै हामीले देखाउन सकिन्छ। अब यहीँ गर्ने कि घर गएर गर्ने? घरमा गएर गर्दा पनि हुन्छ, यहीँ गएर पनि हुन्छ। यहाँ गर्दा कति बज्यो? 9:04 भएछ। यो ट्राई गर्ने कि घरमा गएर गर्ने? ल भन। यो 1 upon a square minus x square डिएक्सको 1 upon 2 a log a plus x a minus। हजुर,
घरमै गर्दा हुन्छ, पछि गर्दा हुन्छ।
ल ल, यो गर्नु है, यति यही अनुसार गर्ने, हेर्ने। नभए जसले चाहिँ गरे के अरे ऊ हल गर्छ, उही आएर भोलि के गर्ने भने यो सेयर गर्ने, प्रेजेन्ट गर्ने। यो पनि फर्मुला है, यसको फर्मुला हो। अब सिमिलरली अब यहाँ dx upon x root under x square minus a square छ। अब यसलाई के राख्ने त भन्ने कुरा यहाँ आउँछ। अब यसलाई पनि तिमीहरूले साइन, कस, टेन जे नै हुनसक्छ होइन। मैले यहाँ चाहिँ सेक राखेँ। सेक राख्दाखेरि सजिलो हुन्छ, किनभनेदेखि सेक राख्यो भने सेक थिटा टेन थिटा आउँछ, सेक थिटा टेन थिटाको इन्टिग्रेसन हुन्छ। अब इन्टिग्रेसन हेर्न पर्छ अगाडि, कुनको इन्टिग्रेसन हुन्छ त? सबैको इन्टिग्रेसन हुँदैन नि त, त्यही भएर इन्टिग्रेसनको फर्मुला याद गर्ने हो। अब यहाँ मैले चाहिँ x equal to a sec theta राखेँ हो, a sec theta, then dx equal to यहाँ तल निकालेँ है। अब dx upon d theta equal to a sec theta हो, dx upon d theta equal to a sec थिटाको differentiation के हुन्छ? सेक थिटा टेन थिटा। अब डिएक्स इक्वल टु के भयो भने a sec theta tan theta d theta भयो, यो क्रस गुणा गर्दा होइन। अब माथि लगेर भ्यालु राख, गिभनमा dx upon x x square minus a square भनेको के हो? Dx upon x x square minus x square equal to, अब dx कति आयो त? A sec theta tan theta d theta upon एक्सको ठाउँमा के राख्न पायौँ? A sec theta root under अनि एक्स स्क्वायर भनेको a square sec square theta minus a square constant छँदैछ, अनि upon a sec theta tan theta d theta भयो, तलतिर ए सेक थिटा। अब यहाँ भित्र a square sec square theta minus a स्क्वायरमा के निकाल भने ए स्क्वायर कमन निकाल, बाहिर कमन निकाल, के अरे कमन निकाल, यहाँ कमन निकाल्दा सेक स्क्वायर थिटा माइनस 1 आउँछ। अब सेक स्क्वायर थिटा माइनस 1 भनेको टेन स्क्वायर थिटा हो, होइन? मैले यहाँको कहाँ राखेको छु, अर्को राख्नै भुलेछु क्या हो। ल अब यसमा चाहिँ के छ भनेदेखि अब तिमीहरू अब यसलाई चाहिँ आफै पुरा गरेर लिएर आऊ, किनभने a sec theta tan theta d theta भइसकेपछि ए सेक थिटा यहाँ क्यान्सल भइहाल्छ, अनि a square sec square theta minus 1 भनेको टेन स्क्वायर थिटा हो, होइन? अनि त्यसपछि ए स्क्वायर र tan square theta root under हटाउँदा ए टेन थिटा बाँकी रहन्छ, भनेपछि यो माथिको र तलको सब क्यान्सल हुन्छ। क्यान्सल भइसकेपछि के बाँकी रहन्छ भने 1 अपन ए डी थिटा बाँकी रहन्छ, माथि जस्तै आउँछ। माथि अगाडि थिटा आएको थियो नि, यहाँ कता हो, हो यस्तो 1 अपन ए डी थिटा बाँकी रहन्छ, यस्तै किसिमले त्यहाँ पनि। अनि थिटाको भ्यालु लगेर राख यसमा, एक्स बराबर ए सेक थिटा हो, theta equal to sec inverse x by a हुन्छ हो। यसलाई हल गर, यसलाई यहाँ लास्टमा पुरा गर है, यो पनि गरेर लिएर आउनु। अब 3 4 3 4 है। अब त्यसपछि अर्को चाहिँ यहाँ मैले यो बल्ल यो चाहिँ हिसाब हो, प्रब्लम चाहिँ सल्भ गर्ने, त्यो अगाडिको फर्मुला जस्तै भयो यो पनि। ल हेर, 1 upon root under 9 minus x square. अब तिमीहरूले सक्छौ 9 माइनस एक्स स्क्वायरमा केमा के पुट गर्ने त भन्दा 9 कन्सटेन्ट भइहाल्यो, के को ठाउँमा पुट गर्नु पर्यो हामीले? एक्स स्क्वायरको ठाउँमा हो। Put x equal to 3 sine theta राख्ने। किन 3 साइन थिटा राख्यो यहाँ, किन ए साइन थिटा राखेन? अब तिमीहरू आफै बुझ कि बुझ्छौ पनि। 9 भनेको के हो त भन्दा 3 स्क्वायर हुन्छ, त्यही भएर यहाँ 3 राख्नु परेको। के थियो त यहाँ अगाडि अगाडि ए थियो नि, ए भएको हुनाले एसित कमन निकाल्न मिलाउन a sec theta, a sine theta, a tan theta त्यस्तो राखेका थियौँ होइन। अब यहाँ 9 भएको हुनाले 3 स्क्वायर हो, 3 स्क्वायर हो, त्यस कारणले यहाँ त 3 स्क्वायर माइनस एक्स स्क्वायर हुन्छ नि, त्यस कारणले 3 साइन थिटा सब्सटिट्युट गऱ्यौँ। किन साइन थिटा राख्यौँ भने यहाँ 1 माइनस साइन स्क्वायर थिटा भनेको कस स्क्वायर हुन्छ, त्यही भएर साइन थिटा पुट गऱ्यौँ। Or sine theta equal to के हुने भयो अब एक्स बाई 3। Then अब डिएक्स इक्वल टु अब यसलाई चाहिँ के यो हल गर्दा के हुन्छ 3 कस थिटा डी थिटा हुन्छ, यो डिफरेन्सिएसन गर्दा होइन, sine theta equal to x by 3 को। एन्ड अब 3 स्क्वायर माइनस एक्स स्क्वायरको ठाउँमा लगेर राख त, यो 9 भनेको 3 स्क्वायर माइनस एक्स स्क्वायर हो, root under 3 square minus x square भनेको कति आयो हाम्रो, एक्स भनेको 3 साइन थिटा, एक्स स्क्वायर भनेको 3 square sine square theta. 3 square common निकाल, 1 माइनस साइन स्क्वायर थिटा भयो भनेको अब यो साइन स्क्वायर थिटा भनेको cos square theta, 3 square cos square थिटालाई under root हटाउँदा 3 कस थिटा हुन्छ रुट अन्डर हट्दा। Therefore, I equal to integration of 1 upon root under 3 square minus x square dx हैन। यो भनेको अब यसको ठाउँमा राख्दा dx भनेको कति आयो त हाम्रो 3 cos theta d theta आयो। Root under 3 square minus x square कति आएछ त 3 cos theta आएछ, 3 cos theta। अब यो क्यान्सल हुँदा के हुन्छ इन्टिग्रेसन अफ d theta मात्रै बाँकी रहन्छ नि त, 3 cos theta र 3 cos theta. Integration of d theta भनेको थिटा हो, थिटा भनेको कति हो त माथिबाट, थिटा भनेको sine inverse x by 3 answer. यसरी चाहिँ हामीले माथिको फर्मुला जस्तै युज गरेर सोलुसन गऱ्यौँ।
म्याम त्यहाँ छ नि, Three square माइनस एक्स स्क्वायरमा a square minus b square जस्तै भयो नि, होइन?
हजुर।
त्यसमा फर्मुला खोल्न मिल्दैन?
फर्मुला खोल्न पनि मिल्छ। Three square minus a square गरेर फर्मुला अगाडि हामी खोलेका थियौँ नि, हो यो होइन, यस्तै के यहाँ
A plus B minus B.
यहाँ A plus B A minus त्यस्तो छ, त्यस्तो खोलेर हेर।
हजुर, a plus b a minus b गर्ने।
यसमा चाहिँ हाम्रो के थियो भनेदेखि x minus a x minus b थियो, डाइरेक्ट यहाँ आ थियो होइन, हामीले चाहिँ त्यही भएर लगतिर लग्यौँ नि त यसरी। अब यसको एकचोटि खोलेर हेर्नु के आउँदो रहेछ। यसमा त्यो राखेर नि गर्न मिल्छ, तर हामीले यसो हेर्दाखेरि यहाँ वान माइनस यहाँ नाइन आएको हुनाले one minus sine square theta आउँछ। One minus sine square theta भनेको कस स्क्वायर थिटा हुन्छ भन्ने हिसाबले चाहिँ गरेको। एक राउन्ड चाहिँ गरेर हेर्नु, यो गर्दाखेरि के आउँछ त भनेर पनि हेर्दाखेरि हुन्छ, फरक पर्दैन। तर यहाँ यसो नेचर के हेऱ्यो भने a square minus x square हुँदाखेरि one minus sine square theta हुन्छ होइन, त्यही भएर चाहिँ राखेको हो। त्यसरी गर्दा पनि हुन्छ, त्यसरी पनि गर्नु। अब यहाँ चाहिँ यो मैले यताको ल्याएर गरेको रहेछ यहाँ। ल, अब त्यस्तो नभएर अब root under x upon a minus x dx यस्तो छ, यस्तो टाइपको पनि हामीले के गर्छौँ भने पुट एक्स बराबर ए साइन स्क्वायर थिटा एलाई चाहिँ राखेर चाहिँ हामीले त्यही अनुसार गरेको हो। यो पनि हाम्रो फर्मुला आएको हो होइन, यो पनि तिमीहरू हेर। यस्तो टाइपको मैले यहाँभन्दा आज धेरै ल्याएकै छैन, तिमीहरूले अरू चाहिँ हिजोको हिसाबहरू गरेर ल्याएर मलाई सेयर गर्छौ भनेर मैले थोरै मात्रै बनाएको आज। अब यसमा नबुझेको काहीँ छ भने सोध्नु, त्यो सबै हेर्नु। अनि चाहिँ हिजो अस्ति दिएको प्रब्लमहरू सबै गरेर लिएर आउनु। अनि स्टार्टिङमै बुझेको छैन भनेदेखि नि लाज नमानिकन मैले यहाँनिर बुझेन भनेर सोध्नु, जसले सोधे पनि हुन्छ होइन। किनभने यो चाहिँ यो बेसिक बुझेन भने पछाडितिरको इन्डेफिनेट इन्टिग्रेसन छ नि, ए डेफिनेट इन्टिग्रल आउँछ, त्यो चाहिँ झन् बुझ्दै बुझिँदैन कति पनि। त्यही भएर यो मैले युनिट भी चाहिँ राम्रो क्लियर भएपछि अनि त्यसपछि भिआई चाहिँ हामीले सजिलै गर्न सकिन्छ। अब चाहिँ यसपछि यो युनिट भीमा चाहिँ इन्टिग्रेसन बाई पार्ट भनेर चाहिँ एउटा अर्को चाहिँ च्याप्टर छ फेरि होइन। अब तिमीहरू यसमा क्लियर भएर के के आउँदैन गरेर लिएर आउनु होइन सबै। अनि त्यसपछि इन्टिग्रेसन बाई पार्ट सुरु गर्छु, अनि बल्ल भी चाहिँ सकिन्छ। अब एक दिन पढेपछि युनिट भी सकिन्छ। कुरो बुझ्यौ?
हुन्छ म्याम, आजलाई हस् म्याम।
ल तिमीहरू सबै यो गरेर ल्याऊ, कहाँनिर आउँदैन, बेसी कुरै आएको छैन भने पनि सोध्नु कि, अनि अगाडि बढ्दा सजिलो हुन्छ। किनभने सुई सुई अगाडि लयो, पछाडिको नबुझेपछि के हो के हो अलमल हुन्छ। अनि यसो फर्मुला जति सब याद गर्नु है, फर्मुला चाहिँ हेरेर अनि के लगाउन सकिन्छ भनेर। अब यसो गरौँ, भोलि सबै तिमीहरूले गरेर बरु चाहिँ हिजो अस्तिको प्रब्लमहरू छ कुनले गर्ने, हेमले गर्ने कि अनि त्यसपछि अर्को को कोले गर्ने अरूले, तिमीहरू चाहिँ बाँडेर तिमीले चाहिँ यतिवटा गर, तिमीले यतिवटा गर भनेर तिमीहरू आफै आफै बाँडेर गर न, नगरेको अनि साथीसँगबाट ए मलाई त यो आएन भन्न पनि सजिलो हुन्छ, अनि आउँदै आएन कसैलाई भने मलाई सोध्न सजिलो हुन्छ। त्यसरी चाहिँ गरेर हेर्नु
म्यामले सोलुसन पनि गरेर राख्नु, पछि पठाइदिनु न।
यसको।
हजुर।
होइन, मैले अगाडि डिफरेन्सिएसनको सोल्युसन त सबै गर्दैछु, गर्छु, मैले पठाइदिन्छु, तर तिमीहरू पनि सबै उ छ नि त, एउटा दुईटा पो म्याथ नपढेकोले अलि थाहा नभयो होला, अरूलाई त थाहा छ नि त, अनि गर, नबुझेको चाहिँ मैले बुझाइदिन्छु, त्यस्तो सजिलो हुन्छ कि। मैले त दिन्छु, मैले त पठाइदिन्छु, मैले त जाँचमा आउने के के प्रब्लमहरू छन् त्यो पनि सब सोल्युसन गरेर पठाइदिन्छु कोर्स सकिएपछि होइन। अनि त्यसपछि प्र्याक्टिस पनि गरौँला होइन। अब एक दिनमा यो 5 युनिट सक्ने। आज के बार हो? अब रेकर्ड बन्द गर्नु। आज के बार?